सबैजनालाई नमस्कार, म इन्जिनियर दीपक दाहाल। सो आज चाहिँ हामीले काठमाडौँ युनिभर्सिटीको सिट्स, स्कलरसिप र इक्जामहरू, क्वेसन प्याटर्न कुन वेले हुन्छ, सबै कुराहरू डिटेल्समा कुरा गर्नेवाला छौँ है त। यस्तै भिडियो चाहियो भने चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। एज अ काठमाडौँ युनिभर्सिटीको बारेमा कुरा गर्दै गर्दा हामीले अहिले मेनली इन्जिनियरिङलाई फोकस गरेर कुरा गर्छौँ। स्कुल अफ इन्जिनियरिङ भनेर काठमाडौँ युनिभर्सिटी धुलीखेल काभ्रेमा छ हैन। अब जस्तै यहाँनिर हेर्नुहोस् त, केयु इस्टाब्लिस भएको चाहिँ, काठमाडौँ युनिभर्सिटी इस्टाब्लिस भएको चाहिँ 1991 एडीमा हो र स्कुल अफ इन्जिनियरिङ इस्टाब्लिस भएको चाहिँ जुन त्यहाँबाट 3 वर्ष पछाडि आफ्टर 3 इयर्स 1994 एडीमा चाहिँ इस्टाब्लिस भयो है त। जुन one of the engineering campus school of engineering जुन कहाँ छ, धुलीखेलमा छ है त। काठमाडौँ युनिभर्सिटी पनि धुलीखेलमै छ र स्कुल अफ इन्जिनियरिङ पनि धुलीखेलमै छ। ल त्यहाँनिर 8 प्रोग्राम्सहरू चाहिँ रन भइरहेको छ। 10% अफ स्कलरसिप चाहिँ प्रोभाइड गरिन्छ। फर इक्जाम्पल कुनै पनि प्रोग्राममा जति सिट्स छ त्यसको 10% चाहिँ स्टुडेन्ट्सहरूलाई एज अ स्कलरसिप प्रोभाइड गरिन्छ है त। अब फुल फीको है, काठमाडौँ युनिभर्सिटीमा एज अ फुल फीमा कुरा गर्ने हो भने चाहिँ 9,15,000 छ है। अब आर्किटेक्चरमा कुरा गर्ने हो भने चाहिँ अलिकति डिफ्रेन्ट छ, जुन भनेको 10,45,000 छ एज पर अहिले कुन 2081-82 को एकाडेमिक इयर अनुसार हेर्ने हो भने है। यसलाई पछि चाहिँ थपघट हुन सक्छ। ल अब अगाडि बढौँ है त। सिट्सको कुरा गर्ने हो भने ल यहाँनिर अलिकति इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सबाट जाउँ त। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा सब्जेक्ट एरिया कम्युनिकेसन र पावर कन्ट्रोल दुईटा डिफ्रेन्ट छ है। त्यो अनुसार 30 सिट्स 30 सिट्स गरेर डिस्ट्रिब्युसन छ। मेकानिकलमा कुरा गर्ने हो भने मेकानिकलमा automobile, design and manufacturing, energy technology, hydro power अनि अझै अब त्यतिमा चाहिँ मेकानिकलको हाइड्रो पावर रिलेटेडमा चाहिँ हेर्नुहोस् त सबैमा 30 30 सिट्स छ। अब फेरि सिभिलको स्पेसलाइजेसन इन केमा, हाइड्रो पावरमा हुन्छ है। जस्तै काठमाडौँ युनिभर्सिटीमा चाहिँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने त्यो लास्टमा गएर चाहिँ स्पेसलाइजेसन इन हाइड्रो पावर हुन्छ भनेको फाइनल इयरतिर गएपछि तपाईँले हाइड्रो पावर रिलेटेड प्रोजेक्ट्सहरू चाहिँ गर्नुपर्छ मेनली है। त्यही भएर केयुको डिग्री भनेको सिभिल इन्जिनियरिङको डिग्री भनेको अलिकति हाइड्रो पावरलाई स्पेसलाइजेसन गरेर बनाएको हुन्छ है त। जस्तै टियुको, पियुको अरूको डिफ्रेन्ट हुन्छ भने त्योभन्दा अलिकति डिफ्रेन्ट छ है केयुको, जुनमा टोटल सिट छ 120। माइनिङ भर्खरै अलिकति लेटेस्ट थपेको हो, यसमा 30 सिट्स छ। केमिकलमा 30, त्यस पछाडि बिटेक इन इन्भाइरोमेन्टल गरेर यसमा 35। अब जाउँ कम्प्युटरमा 120, जियोमेट्रिक्समा 60, आर्किटेक्चरमा 30, बिटेक इन आर्टिफिसियल इन्टेलिजेन्समा 30 र टोटल गरेर 635 छ है। ब्याचलर अफ इन्जिनियरिङ हो माथिको र यो दुईटा भनेको बिटेक हो, अलिकति फरक हो है। अब टोटल भनेको कति भयो, 635 सिट्स छ है। यो सबै गर्दै गर्दा यसमा स्कलरसिप भनेको 10% of total seats in each program है। यो सोर्स चाहिँ हामीले कहाँबाट लिएको, काठमाडौँ युनिभर्सिटीको डिटेल्सबाट लिएको, वेबसाइटबाट है। त्यहाँबाट तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अब जाउँ स्कुल अफ इन्जिनियरिङको जुन इन्ट्रान्स इक्जाम हुन्छ त्यसको मार्किङ स्किम र सिलेबसहरू चाहिँ कस्तो छ त, त्यो विषयमा कुरा गरौँ। ल हेरौँ है त। Subjects mathematics, physics, chemistry, PCM गरेर तपाईँको कतिवटा तिनवटा सब्जेक्ट्सबाट सोधिन्छ, जुनमा पर सब्जेक्ट 40 क्वेसन्स गरेर टोटल 120 क्वेसन्स हुन्छ है। अब मार्क्स चाहिँ कस्तो हुन्छ त भन्ने लागिरह्यो होला क्वेसन अनुसार, त्यो कुराहरू ठ्याक्कै यो पछाडिको स्लाइडमा आउँछ है त। अब क्वेसन टाइप हेरौँ है। अल मल्टिपल चोइस क्वेसन्स हुन्छ, सबै मल्टिपल चोइस भनेको अप्सन बेस्ड क्वेसन हुने भए नेगेटिभ मार्किङ छैन। यसको मतलब तपाईँहरूले सबै क्वेसन्सहरू एटेम्प गर्न सक्नुभयो है। जस्तै आइयुको इक्जाम दिनुभयो भने के हुन्छ, त्यहाँ नेगेटिभ मार्किङ छ, तर काठमाडौँ युनिभर्सिटीमा नेगेटिभ मार्किङ छैन। यसको मतलब तपाईँलाई कुनै कुनैको कुराहरू कन्फिडेन्ट नभएको कुराहरू पनि गेस गरेर अप्सनमा टिक लगाउँदाखेरि तपाईँको मार्क्स गएन है त। ल त्यसो हो भने फिजिकल क्यालकुलेटर आइयुको इक्जाम अरू अरू युनिभर्सिटीको इक्जाममा के हुन्छ, फिजिकल क्यालकुलेटर लिएर जान मिल्छ है। क्यालकुलेटर, प्रोग्रामेबल क्यालकुलेटर, डिफ्रेन्ट क्यालकुलेटरहरू आफ्नो युनिभर्सिटीको क्राइटेरिया अनुसार होला नि होइन। तर काठमाडौँ युनिभर्सिटीमा गएर तपाईँले क्यालकुलेटर लिएर जान चाहिँ मिल्दैन। त्यही डिस्प्लेमै कम्प्युटर हुन्छ, त्यो कम्प्युटरको डिस्प्लेमा क्यालकुलेटर हुन्छ र त्यो क्यालकुलेटर तपाईँले माउसले चलाउनु पर्ने हुन्छ है। केले? माउसले। तपाईँलाई जति नम्बर चाहियो त्यही थिच्दै थिच्दै यहीँ डिस्प्लेमै कम्प्युटरकै क्यालकुलेटर हुन्छ, त्यो चलाउनु पर्छ है त। अब अगाडि बढाउँ। यो एकदमै इन्ट्रेस्टिङ छ है, मलाई सबभन्दा काठमाडौँ युनिभर्सिटीको इन्ट्रेस्टिङ लाग्ने कुरै यही हो क्या। जुन स्कोर रेन्ज हेर्नु त, जस्तै आइयुईमा चाहिँ यति फुल मार्क्स भन्ने फिक्स हुन्छ, त्यो अनुसार क्वेसन्सहरू स्टुडेन्ट्सहरूले गर्नुहुन्छ। अब यसमा त्यस्तो नै हुँदैन कि यसको रेन्ज भनेको, स्कोर रेन्ज भनेको 0देखि कति छ हेर्नु त, 2220 है। भनेको तपाईँको स्कोर 0देखि 2220को बिचमा पर्छ तपाईँले इक्जाम दिँदा गर्दा। त्यो कसरी हुन्छ, अलि म अलिकति साइन्टिफिक छ क्या यो, मलाई इन्ट्रेस्टिङ लाग्छ के हो यो कुरा। पास मार्क्स भनेको 520 छ पास मार्क्स। अब level 1, level different different level छ क्या। जस्तै हेर्नुहोस् त, लेभल 1 को क्वेसन तपाईँले मिलाउनु भयो भने तपाईँलाई कति मार्क्स आयो? 11 मार्क्स। अब हेर्नुहोस्, अब लेभल 2 को 13, लेभल 3 15, अनि लेभल 4 17, लेभल 5 19, यसरी चाहिँ डिफ्रेन्ट पाँचवटा लेभलमा चाहिँ मार्किङ स्किमलाई काठमाडौँ युनिभर्सिटीको इन्ट्रान्समा डिभाइड गरिएको छ है त। अब यहाँ अझै इन्ट्रेस्टिङ कुरा छ, यो बुझ्नु होला, यो एकदमै इम्पोर्टेन्ट छ। जस्तै तपाईँलाई क्वेसन सुरुमा एउटा क्वेसन आयो, त्यो क्वेसन भनेको कुन लेभल 1 को क्वेसन आयो है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेभल 1 है। अब लेभल 1 को क्वेसन यदि तपाईँले करेक्ट गराउन सक्नु भएन, एन्सर भनेको तपाईँले मिस्टेक गर्नुभयो है, लेभल 1 को क्वेसन तपाईँले बिगार्नु भयो भने तपाईँलाई फेरि अर्को क्वेसन लेभल 1 कै क्वेसन आउँछ, बुझ्नुभयो हो। अब त्यस पछाडि यदि तपाईँले लेभल 1 को क्वेसन मिलाउनु भयो, हेर्नुहोस् त, मिलाउनु भयो भने के हुन्छ, लेभल 2 को क्वेसन आयो। तपाईँले जति लेभल मिलाउँदै जानुहुन्छ लेभल अपग्रेड हुँदै जान्छ, तर तपाईँले कुनै लेभलमा गएर लेभलमा जस्तै लेभल 2 को क्वेसन मिलाउनु भयो, अब लेभल 2 को क्वेसन पछाडि लेभल 3 को क्वेसन आयो तपाईँलाई, लेभल 3 को क्वेसन आउँदै गर्दाखेरि फर इक्जाम्पल तपाईँले लेभल 3 को क्वेसन बिगार्नु भयो भने तपाईँको लेभल एक फेरि डाउन भयो, भनेको लेभल 2 को क्वेसन आयो तपाईँलाई हो। त्यसै गरी हरेक लेभल गरेर टोटल 5वटा लेभल हुन्छन्। अनि जुन लेभलको क्वेसन, लेभल 2 को क्वेसन तपाईँले फर इक्जाम्पल लेभल 2 को क्वेसन मिलाउनु भयो भने तपाईँलाई 13 मार्क्स आयो है। अब लेभल 1 को क्वेसन मिलाउनु भयो भने तपाईँलाई कति मार्क्स आयो? 11 मार्क्स आयो। अब मार्क्सको भेरिएसन किन यसरी हुन्छ त भन्ने लागिरहेको छ भने जस्तै हेर्नुहोस् न, कोही स्टुडेन्टको लेभल 1बाटै बिग्रेर लेभल 1 1 1मै रहेर पनि मिलाइरहे जस्तो आउँछ, अथवा थोर थोरै लेभलहरूको क्वेसन मिलाउनु भएको छ भने अब आफूलाई चाहिँ मिलाइरहेको जस्तो लाग्छ, तर के हुन्छ मार्क्स त कम आउँछ। र केयुमा अलिकति यो चाहिँ तपाईँले आफूले पनि सोच्नुहोला, यदि इक्जाम दिँदै गर्दाखेरि तपाईँले अलि इक्जाम दिँदै जाँदा अलिक गाह्रो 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 क्वेसन आइरहेको छ भने चाहिँ अलिक धेरै मिलिरहेको जस्तो तपाईँले चाहिँ फिल गर्न सक्नुहुन्छ, किनकि डिफिकल्टी लेभल 5सम्म जाँदा डिफिकल्टी लेभल बढ्दै जाने हो र म्याक्सिमम तपाईँको 5 लेभलसम्म हुन्छ। र यदि 5 लेभल पनि मिलाउनु भयो भने तपाईँले त्यही लेभल 5 कै क्वेसन्सहरू रिपिट भइरहेको छ है त। सो एकदमै इम्पोर्टेन्ट छ, यो अनुसार हुन्छ है त। ल अब त्यसो भए जाउँ एसओईको हाम्रो इन्ट्रान्स सेड्युल र क्राइटेरियाहरू चाहिँ के कस्तो छ त भनेर कुरा गरौँ है। इक्जाम कहिले हुन्छ? जुलाई अगस्त टेन्टेटिभ, पास्ट इयरको रेकर्ड हेर्दै गर्दाखेरि भनेको कुरा हो है त यो चाहिँ। हामीले फर्म चाहिँ कहिले हुन्छ? 30 डेज बिफोर इक्जाम तपाईँको फर्म ओपन हुन्छ र कन्डक्टेड कसले कन्डक्ट गर्ने हो यो? स्कुल अफ इन्जिनियरिङ काठमाडौँ युनिभर्सिटीले। र इक्जाम भनेको कम्प्युटर बेस्ड हुन्छ है। अब सबै के हुन्छ? कम्प्युटर बेस्ड हुन्छ। र केमिकल इन्जिनियरिङको भन्दा बाहेक है, ब्याचलर अफ इन्जिनियरिङको जुन केमिकल इन्जिनियरिङ भन्दा बाहेक चाहिँ अरू इक्जाम चाहिँ कम्प्युटर बेस्ड हुन्छ है। ल अब इन्ट्रान्स इभ्यालुएसन कसरी हुन्छ? 100% इन्ट्रान्स बेसिसमा, जस्तै 11मा कति मार्क्स आयो, 12मा कति मार्क्स आयो, त्यसले तपाईँको स्कोर र तपाईँको ऱ्याङ्कमा केही पनि फरक पार्दैन। यसको मतलब प्योरली 100% इन्ट्रान्समा जे गर्नुभयो त्यही अनुसार तपाईँको ऱ्याङ्क चाहिँ डिसाइड हुन्छ है। फुल मार्क्स मैले भने कति छ? 2220 है। त्यो रेन्ज भनेको म्याक्सिमम तपाईँले काठमाडौँ युनिभर्सिटीका दिएका सबै क्वेसन लेभलहरू, जस्तै लेभल 1 को क्वेसन मिलाउनु भयो, लेभल 2 फेरि मिलाउँदै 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 जाँदै गर्दाखेरि दिए जति सबै क्वेसन्सहरू मिलाउनु भयो भने तपाईँको मार्क्स कति आयो हेर्नु त, 2220 आयो है। त्यसरी स्कोर चाहिँ डिटर्माइन हुन्छ। अब हेरौँ, अब जनरली 1500, 1600, 1700 यस्तो रेन्जमा चाहिँ स्टुडेन्टहरू टप गर्ने स्टुडेन्टको मार्क्स चाहिँ त्यस्तोतिर आइरहेको हुन्छ है त। अब ड्युरेसन भनेको 2 आवर्स भनिहालेँ, जुनमा 120 मिनट्स भनेको हामीले बुझिहाल्यौँ है। पास मार्क्स भनेको अघि पनि कुरा भएको थियो 528, र इक्जाम सेन्टर धुलीखेल, विराटनगर, बुटवल, यो चाहिँ पास्ट रेकर्ड अनुसार हो। अब डिफ्रेन्ट ठाउँमा अब नेसेसिटी अनुसार अब ठाउँहरू सेन्टरहरू थपिन पनि सक्छन्। अब अहिले रिसेन्टली यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो रेकर्ड अनुसार चाहिँ हो है त। अब फर्म फिलअप प्रोसेस चाहिँ तपाईँले apply.ku.edu.np मा गएर चाहिँ गर्न सक्नुहुन्छ। र पेमेन्ट भनेको लास्ट पास्ट इयरको हेर्ने हो भने अलमोस्ट 2000 है, र अनलाइन अथवा इसेवाबाट पनि पे गर्न सक्नुहुन्छ है त। ल, यो कुरा बुझ्नुभयो। अब कसले चाहिँ इन्ट्रान्स दिन पाउने त है काठमाडौँ युनिभर्सिटीको इन्ट्रान्स? ल हेरौँ त, प्रोग्राम इलिजिबिलिटीको कुरा गर्दा बिई है, बिई इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङभित्र अघि पनि हामीले डिस्ट्रिब्युट गरेको थियौँ नि सिट्स अनुसार, कम्युनिकेसन एन्ड पावर, कम्युनिकेसन छुट्टै भयो, पावर कन्ट्रोल भनेको छुट्टै भयो है। अब त्यसको डिफ्रेन्ट डिफ्रेन्ट सिट्सहरू छ, अघि पनि कुरा गरेको थियौँ। अब मेकानिकलमा पनि त्यसै गरी हेर्नुहोस् त, automobile, energy technology, design and manufacturing, hydro power त्यसरी छ है। अब यता हेर्नु ब्याचलर इन इन्जिनियरिङ, ब्याचलर इन इन्जिनियरिङमा के के छ? सिभिल इन्जिनियरिङ अघि नै कुरा भएको थियो, स्पेसलाइज इन हाइड्रो पावर र केमिकल इन्जिनियरिङ अनि माइनिङ इन्जिनियरिङ है। यतिको लागि हाम्रो के छ? ल हेर्नुहोस् त यहाँनिर, must have passed with the subject physics, chemistry, mathematics, कुनमा? बोथ 11 र 12 दुइटैमा है। र यसमा मिनिमम सी आएको हुनु पर्यो। सी भनेको कति? थ्योरी र प्र्याक्टिकल है त, इन्क्लुड गरेर। अब अगाडि बढाउँ त्यसो भए। अब computer engineering, geomatics engineering, architecture अनि बिटेक इन एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्समा कुरा गर्ने हो भने चाहिँ यसको इलिजिबिलिटी चाहिँ स्टुडेन्ट्सहरू फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्समा पास गरेको हुनु पर्यो, अर फिजिक्स, म्याथमेटिक्स र कम्प्युटर साइन्स भए पनि भयो है। यसरी चाहिँ दुईटा यसरी जुन जुन तर्फबाट भयो भने भयो। र यसको यो कुन हुनु पर्यो? 11 र 12 दुइटैमा मिनिमम कति? सी हुनु पर्यो with included theory and practical। अब अगाडि बढाउँ। जुन हामीले डकुमेन्टहरू के के चाहिन्छ त भन्ने कुराहरू, जुन इन्ट्रान्सको फर्म फिलअप गर्दै गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ त? डकुमेन्टको कुरा गर्दा इमेल हामीलाई थाहा भएको कुरा हो, पर्सनल तपाईँको इन्फर्मेसनहरू, नेम, जेन्डर, नेसनालिटी, एड्रेसहरू, यस्तो कुराहरू, कन्ट्याक्ट नम्बर भयो होइन, आइडेन्टिफिकेसन जस्तै डकुमेन्ट फोटोहरू अथवा हेर्नुहोस् त last admit card, citizenship, driving license अथवा पासपोर्ट, नेसनल आइडी, यस्तो कुराहरू मध्ये कुनै चाहियो है त। रिसेन्ट पासपोर्ट साइजको फोटोजहरू चाहियो। त्यस पछाडि प्लस टूको एडमिट कार्ड र अथवा ग्रेड सिट होइन, र एसई, एसएलसी अथवा एसई जुनबाट हुनुहुन्छ सँगै प्लस टू इक्विभ्यालेन्टको सबै डकुमेन्ट्स र डिटेल्स इन्फर्मेसन चाहिँ चाहियो है त, एज अ रिक्वायर्ड अनुसार है। अब भाउचर नम्बर होइन, फोटो भनेको चाहिँ भाउचर नम्बर फोटो भनेको चाहिँ तपाईँले जब इन्ट्रान्सको फर्म फिलअप गरेर पे गर्नुहुन्छ नि, पे गरिसके पछाडि चाहिँ तपाईँको के हुन्छ त्यहाँनिर भाउचर नम्बर भन्ने आउँछ, त्यो भाउचर नम्बर पनि तपाईँले इन्क्लुड गर्नु पर्यो है त। Note, this required documents are information for engineering IT entrance form are mostly similar across all universities in Nepal भनेको टेन्टेटिभ चाहिने डकुमेन्ट्सहरू चाहिँ यो हो। अब यसमा तपाईँको कुनै तलमाथि चाहिँ सायद नहोला, तर मेन टेन्टेटिभ हरेक युनिभर्सिटीमा चाहिने डकुमेन्ट्सहरू चाहिँ यिनै हुन् है। अहिले पिएको 31औँ वार्षिक उत्सव चलिरहँदा हामीले फर्स्ट 1000 स्टुडेन्ट्सलाई 30% डिस्काउन्टको अफर थियो, तर स्टुडेन्टको हाई डिमान्ड भएको कारणले गर्दाखेरि यो फर्स्ट 1000 स्टुडेन्ट्स चाहिँ को कोटा चाहिँ सकिसकेको छ। तर 3 दिनको लागि स्टुडेन्ट्सको धेरै चाहना र हाई डिमान्डले गर्दा हामीले जस्ट मोर 3 डेजको लागि चाहिँ यही अफर कन्टिन्यू गरिरहेछौँ। त्यो भएर छिटोभन्दा छिटो आएर चाहिँ यो अफर जुन 30% अफको अफर चाहिँ लिएर आफ्नो सिट चाहिँ सुरक्षित गर्नुहोला। र यसको हरेक इन्फर्मेसन डिटेल्समा बुझ्नको लागि पिए नै थापाथली आउन सक्नुहुन्छ अथवा www.pea.edu.np बाट पनि डिटेल्समा सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र तपाईँलाई कस्तो भिडियो चाहिन्छ त्यो कुरा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।